अलि पहाड देखिने रहेछ। बौद्ध मोडको सिन चाहिँ टक्क यस्तै छ। ल, बाहुनडाङ्गीको दृश्य चाहिँ तपाईँहरूले हेर्न पाइरहनु भएको छ। ल अङ्कल गयौँ, बाई। ल स्वामी चोकमा चाहिँ आयो है साथीभाइहरू। ल माथि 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 ओभर चिसो पुरै अब झुन्डै आउँछ क्या, हात्तीको झुन्ड, झुन्ड भन्छ नि। अमला हाम्रै होइन भाइ, हाम्रै बोटमा चाहिँ फलेको रहेछ राम्रै अमला। टिप्यो है त अमला। भैयाजी कमाइ गएर गाडी पनि थन्काएर घरमा रेस्ट पनि गरेर त्यस्तै हो जिन्दगी भनेको, त्यस्तै हो लाइफ भनेको, अब त्यस्तै नै हो। अब बुझेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि म आइसकेको छु नयाँ भिडियो लिएर। आजको लोकेसन चाहिँ यो कहाँ हो, जोगी डाँडा हो। जोगी डाँडामा चाहिँ आइ नै सकेको छु म, टक्क भिडियो बनाउँदै है, भ्लग बनाउँदै। अनि आज चाहिँ चट्ट गाडीमा छु म, भनौँ न गाडीमा छु। गाडीमा आज हेरौँ अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ। आज अब च्यालेन्जिङ गर्न मन लागिरहेको थियो मलाई, केही कुरा केही च्यालेन्ज गर्न मन लागिरहेको थियो। अब हेरौँ, अब समयले अब परिस्थितिले साथ दियो भने च्यालेन्जिङ आउँछ, नभए भ्लगै आउनेछ। अब हेरौँ के कस्तो हुन्छ। छैन रे भएन?
छैन।
ल लाग्दैछ अब यहाँबाट चाहिँ। त्यही हो, आज चाहिँ सिन हेर्दै निस्क्यौँ न त, सिन हेर्नुहोस् है दाजु। हात्तीको एरिया है यो चाहिँ, हात्तीको एरिया एकदम। यहाँ चाहिँ पुरै हात्ती नै, हात्ती पुरै आउँछ क्या यतातिर चाहिँ, त्यही भएर यहाँ बोट पनि टालिदिएको छ। यता चाहिँ पुरै अब झुन्डै आउँछ क्या, हात्तीको झुन्ड, झुन्ड भन्छ नि, झुन्डै आइदिन्छ क्या हात्तीको, होइन त होइन? मेची खोला छेउमै छ, मेची खोला इन्डियाबाट आउने हो हात्ती चाहिँ। मेची खोलाबाट मेची खोला क्रस गरिवरी यता अब हात्तीहरू लुट्न छिरिदिन्छ क्या, कसैको धान लुटिदिन्छ, कसैको दोकानमा गएर रक्सी खाइदिन्छ अरे, भुल्लुङ भुल्लुङ भुल्लुङको रक्सी खाइदिन्छ अरे, खोले खाइदिन्छ अरे, त्यस्तो बिगार गरिदिने क्या अब हात्तीले। चट्टै चाहिँ अगाडि बाहुनडाङ्गी भन्ने ठाउँ चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अगाडि बढ्ने हो, हेरौँ कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ, त्यही नै हो। स्वामी चोकमा चाहिँ आयो है साथीहरू। ल माथि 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 ओभर चिसो ठाउँ हो स्वामी चोक। योभन्दा माथि गयो भने चाहिँ झर्ना पुग्छ हाम्रो कृष्ण, हाम्रो अर्जुन धारा, के अरे अर्जुन धारा होइन के भन्छ, झर्ना पुग्छ, निन्दा सिरान पुग्छ, अनि कृष्ण थुम्की मन्दिर पनि छ, शिव मन्दिर पनि छ। अझै माथि माथि गयो भने त सडकपुर पनि पुग्छ। तर हामी चाहिँ यहीँसम्म ठ्याक्कै यो धर्काभन्दा हामी उता जाँदै जानु, यो धर्काभन्दा हामी यतै मात्र हो। गाडी टक्कै ठिक्क लाइनमा राखेको छ होइन, यो धर्काभन्दा उता जानै मिल्दैन क्या हामी। अब यो धर्काभन्दा यतै, अब यतै यतै हामी फर्किन्छौँ। ठुलो बरिपलको रुख यो चाहिँ ए स्वामी त होइन नि यो, कि स्वामी नै भन्छ यसलाई। यो रुखको नाम स्वामी नै जस्तो लाग्यो, किनभने यो ठाउँको नाम पनि स्वामी चोक हो, त्यही भएर यो रुखको नाम पनि स्वामी नै जस्तो लाग्यो, स्वामीकै रुख हो जस्तो लाग्यो। स्वामी भनेको पनि एउटा रुखै हो नि त, अनि त्यही रुखको चोक चाहिँ रहेछ यो। यहाँबाट चाहिँ हामी फर्किन्छौँ, त्यही हो, सिन हेर्दै हेर्दै फर्किनु पर्ने हुन्छ। अब सिन हेर्दै हेर्दै आइएको छ। कुचोहरू पनि रहेछ यहाँ चाहिँ, कुचोको रुखहरू पर कतिलाई थाहा छ थाहा छैन, कुचोको पनि रुख हुन्छ है। उहाँ चाहिँ हाम्रो सानो अङ्कल हुँदो रहेछ, डोको लिएर कता जाँदै हुन्छ, घाँस काट्न जानुभएको हो कि डोको बेच्न जानुभएको हो कि बा, नयाँ छ पुरै। सोध्दै हुन्थ्यो अङ्कलले चाहिँ के छ गाडीमा भनेर, हामीले चाहिँ नि गाडीमा के के सामानहरू छ भने हाम्रो सानो अङ्कल हुँदो रहेछ। ल अङ्कल गयौँ, बाई। ल राम्ररी आउनु ल बिस्तारै।
एकदमै सानो अङ्कल हुँदो रहेछ र पनि डोको बोकेर कहाँ जाँदै हुँदो रहेछ, घाँस काट्न जानुभयो कहाँ। अनि यहाँ चाहिँ कुचै कुचोको जङ्गलै रहेछ है होइन? अम्लिसोको रुख, तर यसको कुचो पनि भन्छ होइन? यसकै होइन कुचो? यही त हो। रुखलाई चाहिँ अम्लिसो भन्छ र रुखको माथिको फुललाई चाहिँ कुचो भन्छ होइन त? त्यही हो। यहाँबाट सर अब अघि आउँदाखेरि चढान, अब झरान। फेरि पनि हामी बाहुनडाङ्गी भन्ने जग्गा चाहिँ आइसकेको छौँ है। बाहुनडाङ्गीको दृश्य चाहिँ तपाईँहरूले हेर्न पाइरहनु भएको छ। यस्तो रहेछ है त बाहुनडाङ्गीको दृश्य चाहिँ। ठ्याक्कै यो चाहिँ चोक रहेको छ बाहुनडाङ्गीको। अन्त घाम लागिरहेको रहेछ बाहुनडाङ्गीमा चाहिँ, एकदमै मिठो घाम लागिरहेको छ। हिजोसम्म चाहिँ घामै लागेको थिएन कहीँ पनि, झापा अधिराज्यभरि घाम लागेको थिएन हिजो चाहिँ। अनि यहाँ चाहिँ एकदमै अहिले आज चाहिँ एकदमै घाम लागिरहेछ। केटाकेटीहरू चाहिँ उता साइकलहरू साइक्लिङहरू गर्दैछन् है, साइकलको फ्यानहरू पनि रहेछन्। अनि त्यही हो, अब यहाँबाट फेरि निस्केर अन्त पुग्नुपर्ने हुन्छ ल त। बौद्ध मोड अरे साथीभाइहरू, बौद्ध मोड भन्छ अरे यसलाई चाहिँ। चट्ट हल्का पाहाडहरू पनि, पाहाडको सिनहरू पनि देखिन्छ हल्का यतातिर चाहिँ होइन। अलिअलि चान्चुने पाहाडहरू देखिँदो रहेछ यहाँबाट। चान्चुने त होइन, यहाँबाट देख्दा चान्चुने देखिने हौ, पुग्न गाह्रो हुने हो होइन। अलिअलि पाहाड देखिने रहेछ। बौद्ध मोडको सिन चाहिँ टक्क यस्तै छ ल। यहाँबाट चाहिँ अब फर्किनु पर्ने हुन्छ, बाटो बन्दैछ, पुल बन्दैछ अरे कि अगाडि चाहिँ। अब पुल बन्दैछ भन्दा कहाँ दुःख पाएर दुःख पाउन अगाडि जानु होइन, लाग्दिने हो फर्किने हो नि हौ, गाह्रो। बडा खाल छोटा खाल दायाँ बायाँ छिड्के मिड्के लौडा लसुन हुँदै टक्क हामी चाहिँ इँटाभट्टा आइसक्यौँ। इँटाभट्टामा टक्क अब अमला हाम्रै होइन भाइ, हाम्रै बोटमा चाहिँ फलेको रहेछ राम्रै अमला हो। टक्क फुललाई नकिची टक्क जानुपर्ने हुन्छ यसरी। अनि अमला चाहिँ बोटमा पर्छ, भुइँको त के टिप्नु यत्रो बोटमा हुँदा हुँदै, तर भेट्ने ठाउँमा कहीँ रहेन रहेछ। अब यसलाई झार्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, चट्ट हेरौँ है त। अब यसको हाँगा पर्खिने होइन, अनि ल यसरी झार्ने, यसरी यो टिप्ने, यहाँ पनि झरेको रहेछ।
के गाउँ अरे, के अरे, के चोक अरे?
यो सिर्जना चोक छ, सिर्जना चोक सरी।
सिर्जना चोक।
सिर्जना चोकमा चाहिँ अलिअलि अमला टिपेर खाइयो पनि एउटा हो। अनि तोरी पिसाउने मिल्छ यही भन, यो सानो चाहिँ उयो तोरी पिसाउने मिल्छ।
यही हो।
त्यहाँनिर चाहिँ तोरी, यो तोरी चाहिँ ठुलो हुन्छ, ठुलो भएर गेडा हुन्छ, गेडालाई सुकाउनु पर्ने हुन्छ, सुकाएर भिजाउनु पर्ने हुन्छ, भिजाएर फेरि सुकाउनु पर्ने हुन्छ। त्यही सुकाएर चाहिँ यहाँ ल्याएर पेटेपछि तोरीको तेल निस्किन्छ साथीभाइहरू, तोरीको तेल,
शुद्ध तोरीको,
शुद्ध तोरीको तेल, एकदम प्योर। अनि त्यही हो, अब इँटाभट्टा आइयो साथीभाइहरू, इँटाभट्टा आएर फेरि एक ठाउँ जानुपर्ने छ हाम्रो भैयाजीहरूकोमा। भैयाजीहरूकोमा जाने, त्यहाँ काम गर्ने। अनि हाम्रो काम भनेको यस्तै यस्तै अगाडि बढ्दै जाउँ, कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ हेरौँ न सिनहरू त। मैले केटाकेटीहरू चाहिँ गेम खेल्दैछन् यहाँ। आज छुट्टी त होइन होला र पनि।
सार्वजनिक बिदा।
ए हो र,
जाडोको छुट्टी
ए आज बिदा हो, तर बिल बस लाग्यो,
बिल बस लाग्यो त खै, हाम्रो नानीहरूको छुट्टी हो
आज झन् लाउ, हिजो अस्ति चाहिँ बरु छुट्टी दिएर आज चाहिँ लाउनु पर्ने खासमा।
त्यही त।
गाह्रो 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 गाह्रो, एकदमै गाह्रो गाह्रो, एकदमै गाह्रो। भैयाजी कमानी गएर गाडी पनि थन्काएर घरमा रेस्ट पनि गरेर back to my gym class चाहिँ म जाँदैछु है, थेरापी गर्न। अनि त्यही हो, एप्स एप्स हान्यो अलिअलि, अनि यताउति काम सघाइयो, अनि जिम गर्न आइयो। अब जाँदैछु, पुगेको छुइनँ, अलिअलि गले जस्तो फिल भयो, त्यो पनि दिमाग शरीर त गलेको छैन नि मेरो। अनि त्यही हो, अगाडि बढ्दैछु। स्याहाँ स्याहाँ फ्याँ फ्याँ भयो हल्का फुल्का। अन्त अब जिम सिम सकेर चट्ट घर फर्किँदै भेटौँ न त है। ल साथीभाइहरू, जिम गइयो, आइयो, खानासाना खाइयो, अब रुममा आएको छु म चाहिँ चट्ट होइन। अनि त्यही हो साथीभाइहरू, आजको लागि चाहिँ भ्लग हामी यतै एन्ड गर्दैछौँ। अनि आज चाहिँ 2025 छ, भोलिदेखि चाहिँ 2026 हुनेवाला छ। अनि सबैजनालाई 2026को धेरै धेरै मङ्गलमय शुभकामना है। अन्त अब त्यस्तै हो जिन्दगीमा, अब 25 जे जसरी गयो होला, दुःखले गयो होला, सुखले गयो होला, दुःखले गयो होला होइन। धेरै कुराहरू आयो होला, धेरै कुराहरू गयो होला, धेरै कुराहरू छोड्नु पर्यो होला, धेरै कुराहरू पक्रिनु पर्यो होला, धेरै कुरालाई बाध्यता परेर छोड्नु पर्यो होला, कुनै कुरालाई बाध्यता परेर पक्रिनु पर्यो होला। तर 2026 राम्ररी बितोस् सबैजनाको, सबैजना खुसी नै रहेरै एउटा लाइफलाई रमाइलो तरिकाले लिएर चाहिँ बाँच्नु होला। अनि त्यही हो, त्यस्तै हो जिन्दगी भनेको, त्यस्तै हो लाइफ भनेको, अब त्यस्तै नै हो। अब बुझेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यही गाइस, फेरि पनि हामी भोलि भेट्ने छौँ। अब एकचोटि हामी नयाँ वर्षमा भेट्नेछौँ है गाइस। आजबाट आज गयो, एकचोटि हामी नयाँ वर्षमा भेट्नेछौँ। अनि त्यही हो, सबैजना सन्चै रहनु होला। Stay healthy, stay safe, stay happy, bye bye.